दाइको म भक्ति मान्छे हो, यसरी भिडियो खिचेर हालिदिँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामी तपाईँको कार्यकर्ता हो भन्नु खोजेको कि।
तपाईँले भन्नु खोजेको के? भन्नु खोजेको के?
देखेर आएको उहाँ देखेर तपाईँले आएको, सबै नेपाली हो,
के कार्यकर्ता? नेपाली छ, सबै नेपाली होइन, सबै नेपाली छ। त्यो यो बाजी छ, त्यो बाजी नभन्नु कि राजाबाजी भने छुट्याउने कुरा हो। राजाबाजी बाजी भने छुट्याउने कुरा हो कि हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, त्यसरी कुरा गर्नु
हामी तपाईँको मान्छे भएर चिन्ता लगाएर भने विषय हो यो। हो
होइन, उहाँले भन्नुभयो एकदम ठिक हो, हामी नेपाली
होइन कस्तो भने
कति
हौँ। तर एउटा अलिकति के छ भने
Whatever it is.
नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौं। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिले सामाजिक सञ्जाल टिकटकमा पूर्व युवराज पारस शाहको एउटा भिडियो भाइरल बनेको छ। सुमन नामको अकाउन्टबाट अपलोड गरिएको उक्त भिडियोमा पूर्व युवराज पारस शाह आफ्ना एक शुभेच्छुकसँग तर्क गरिरहेका देखिन्छन्। भिडियोमा पारसले आफ्ना शुभेच्छुकलाई कसैले पनि आफूलाई राजावादी नभन्न भन्दै सबैजना नेपाली भएको बताएका छन्। यो वादी उवादी भनेर छुट्याउने होइन, सबै नेपाली हो, हेलमेट लगाएर बसिरहेका पारस शाहले भनेका छन्। तर 15 सेकेन्डको यो भिडियोको इन्डिङ अर्कै तरिकाले हुन्छ। अलि परबाट एक सुन्दर युवती आउँछिन् र सरासर पारसको मोटरसाइकलको पछाडि सिटमा बस्छिन्। लगत्तै पारसले आफ्नो बाइक हुइक्याउँछन्। पारस शाहको बाइकको पछाडि बसेर हुइकिने युवती अपरिचित युवती भने होइनन्, उनी हुन् युट्युबर सोनिका रोकाय। युट्युबमा उच्छृङ्खल र अश्लील संवादहरूको भिडियो बनाएर चर्चामा आएकी उनी पछिल्लो समय पूर्व युवराज पारससित बारम्बार देखिन थालेकी छिन्। योभन्दा अगाडि पनि एउटा नाइट क्लबमा पारस पृष्ठभूमिमा देखिने गरी सोनिकाले केही टिकटक भिडियोहरू बनाएकी छिन्। 3 छोराछोरीका पिता बनेका पारसको लामो समयदेखि पत्नी हिमानीसँग सम्बन्ध राम्रो छैन। बैंककमा लामो समय बिताएका पारसले त्यहाँ एक थाई युवतीसँग प्रेममा फँसेका थिए। पारस शाह युवती भनेपछि हुरुक्कै हुने गर्छन्। पारस शाह नेपाल फर्किसकेपछि उनी सुध्रिएको लक्षण भने पक्कै देखिँदैन। पछिल्लो समयमा सोनिका र पारस शाह एक अर्कामा निकै नजिक भएका कारणले गर्दा सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू हुन थालेका छन्। कतिपयले उनीहरू प्रेममा परेको अड्कल पनि गरेका छन्। त्यसो त सोनिकासँग पारसको मित्रता मात्रै पनि हुन सक्छ। क्लबमा सँगै बस्दा वा बाइकमा सँगै हिँड्दा त्यो प्रेममा परिणत हुँदैन। फेरि सोनिका जसरी हुन्छ चर्चामा आउन चाहने युवती हुन्। उनले आफू चर्चामा आउनको लागि र चर्चामा रहिरहनका लागि पारस शाहलाई एउटा अस्त्र बनाउन खोजेको पनि हुन सक्छ। भिडियोमा धेरैले पूर्व युवराज जस्तो व्यक्तिले एउटी उच्छृङ्खल युवतीसँग यसरी नारेर हिँड्नु शोभनीय नदेखिएको टिप्पणी गरेका छन्। कतिपयले देख्यौ त तिमीहरूका राजारानी भनेर राजावादीहरूलाई व्यङ्ग्य गरेका पनि छन्। टिकटकमा भाइरल बनेको भिडियो पोखराको भए पनि कहाँनिरको र कहिलेको हो भन्ने चाहिँ खुलेको छैन। दर्शकबिन, टिकटक भिडियोमा सँगै नाइट क्लबमा देखिनु र पोखरामा बाइकमा हुइकिनुलाई लिएर उनीहरू दुईजना एक आपसमा प्रेम सम्बन्धमा छन् भन्न चाहिँ मिल्दैन। तर पनि पूर्व युवराज पारस शाह आफ्नी पत्नी हिमानीसँग नजिक नहुनु र उनको गर्लफ्रेन्डबाट टाढा हुनु यो समयमा सोनिका रोकायसँग उनी नजिकिनुलाई सर्वसाधारणले उनीहरू प्रेम सम्बन्धमा रहेको अड्कल गरिरहेका छन्।
तपाईँले भन्नु खोजेको के?
दाइको म भक्ति मान्छे हो, यसरी भिडियो खिचेर हालिदिँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामी तपाईँको कार्यकर्ता हो भन्नु खोजेको कि।
भन्नु खोजेको के?
देखेर आएको उहाँ देखेर तपाईँले आएको, सबै नेपाली हो,
के कार्यकर्ता? नेपाली छ, सबै नेपाली होइन, सबै नेपाली छ। त्यो यो बाजी छ, त्यो बाजी नभन्नु कि राजाबाजी भने छुट्याउने कुरा हो। राजाबाजी बाजी भने छुट्याउने कुरा हो कि हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, त्यसरी कुरा गर्नु
हामी तपाईँको मान्छे भएर चिन्ता लगाएर भने विषय हो यो। हो
होइन, उहाँले भन्नुभयो एकदम ठिक हो, हामी नेपाली
होइन कस्तो भने।
कति
हौँ। तर एउटा अलिकति के छ भने।
Whatever it is.
हजुर।